र विशेष रूपमा अब माइती आउनुभएका चेलीबेटीहरू घर जाने दिन नजिकै आउँदैछ। मलमास पनि अब सकिँदैछ। मलमास चाहिँ अब हामीहरूबाट मलमास भनिएको जुन चाहिँ नयाँ विवाहिता जोडी जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ सासू ससुरा अथवा आफूभन्दा मान्यवरबाट बारेर जुन घरमा बस्नुभएको थियो उहाँ माइती आएर बस्नुभएको थियो। अब घर जान पाइने जोडीको भेट हुने बेला पनि आएको छ, यो समय पनि छ। र दर्शक, आज 2080 साल साउन महिनाको आज 26 गते र आज अधिक श्रावण कृष्ण पक्ष आज एकादशी र नेपाल सम्बत 1143 आज चाहिँ रहेको छ अगस्त 11 आज फ्राइडे 2023। यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आयोजना भइरहेको पुरुषोत्तम महात्म्यको आज 25औं अध्याय श्रवण गर्नको लागि। र दर्शकवृन्द, यहाँहरूले कुनै कथा पुराण वा यहाँले लाउने इच्छा राख्नु भएको छ र अमृतमय ढङ्गबाट कथा पुराण श्रवण गर्ने इच्छा राखिराख्नु भएको छ भने पनि यहाँहरूले कथा श्रवणका लागि चाहिँ हामीसँग हुनुहुन्छ पं.टिका सुवेदी। यहाँले कथा श्रवण गर्न पनि सक्नुहुन्छ। कथा श्रवणका लागि यहाँले सम्पर्क राख्न पनि सक्नुहुन्छ। उहाँको लागि फेसबुक आइडीबाट पनि यहाँले फलो गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले तपाईँले टिकटकको माध्यमबाट पनि उहाँलाई फलो गर्न सक्नुहुन्छ। विभिन्न 16 जना व्यक्तित्वहरू अहिले प्रत्यक्ष रूपमा हामीसँग जुटिसक्नु भएको कथा श्रवणका लागि भने 33 जना टोटलले यसलाई हेरिराख्नु भएको छ। हामीसँग अपडेटिङ जानकारी टिकटकमा हामी प्रत्येक मिनट मिनटमा दिइरहन्छौँ। र अब ढिला नगरी अब पुरुषोत्तम महात्म्यको 25औं अध्याय गुरुलाई नारायण भन्दै हामी सुरु गर्न चाहन्छौँ।
नारायण। ओम नमो भगवते वासुदेवाय। कृष्ण परमात्मने नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सतचित आनन्द स्वरूप भगवान श्री हरि कृष्णलाई शङ्ख चक्र गदा पद्मधारी वनमाला वैजयन्ती मालाधारी भगवान कृष्णलाई प्रणाम गर्दै र भगवान कृष्ण कस्तो हुनुहुन्छ भन्दा आध्यात्मिक, आदि भौतिक, आदि दैविक तीन प्रकारको तापलाई नाश गर्नेवाला, धर्म, अर्थ, काम, मोक्ष यो चार कुराको सिद्धिदाता भगवान कृष्णलाई नमस्कार प्रणाम गर्दै भक्त सज्जनहरू, आज यहाँहरूको सामुमा बृहन नारदीय पुराणको पुरुषोत्तम महात्म्य कथा 25औं अध्याय लिएर उपस्थित भएको छु। यहाँहरूले यो 25औं अध्यायलाई श्रवण गरेर पुण्य आर्जन गर्नुहोला। अब ढिला नगरी हामी कथा प्रसङ्गमा लागौँ। अब दृढ धन्वाले भन्नुहुन्छ वाल्मीकि मुनिलाई, अथ सम्यक वद ब्रह्मन् उद्यापन विधिं मुनि पुरुषोत्तम मासिया व्रतीनां कृपया नृणाम्। हे भगवान, हे मुनि, अब हजुरले मलाई पुरुषोत्तम व्रत कथाको उद्यापनको विषयमा बताउनुहोस् र उद्यापन कसरी गर्ने हो र त्यसका विधि विधान नियम कस्तो रहेको छ मेरो साथमा बताइबक्सियोस् भनेपछि अब वाल्मीकि भन्नुहुन्छ, समासत प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे उद्यापनं विधिं सम्यग व्रत सम्पूर्ण हेतवे। प्रवक्ष्यामि, हे दृढ धन्वा, म बताउँछु उद्यापन विधि। अब श्रवण गर्नु शान्त भएर, शान्त चित्त पूर्वक श्रवण गर्नुहोस् है।
अब विशेष गरी कृष्ण पक्षे चतुर्दश्याम नवम्याम पुरुषोत्तमे अष्टम्याम वास्य कर्तव्यम उद्यापन मुदीरितम। हे दृढधन्वा, अब पुरुषोत्तम महिनाको जो व्रत उद्यापनलाई विशेष गरी कुन कुन दिनमा भन्दा यो कृष्ण पक्षको चतुर्दशी तिथिमा अथवा नवम्याम नवमी तिथिमा अथवा अष्टम्याम अष्टमी तिथिमा व्रतको उद्यापन गर्नु। भक्तवृन्द, चतुर्दशी, नवमी, अष्टमी। अब यसमा पवित्र बनेर हामीले जब प्रत्येक दिन जस्तै आफू बिहान उठ्यो, स्नान आदि कर्म गर्यौं, हाम्रा नित्य कर्मलाई समापन गरेर, किनभने हाम्रो नित्य कर्म त सधैँ गर्छौँ, सधैँ गर्ने भएर नित्य कर्म भक्तवृन्द, र त्यहाँ पनि नित्य कर्मलाई गरेर शान्त चित्त भएर र सदाचारी आचरणलाई, सदाचार आफ्नो सत आचरण सत विचारलाई साथमा लिएर र सकिन्छ भगवान पुरुषोत्तममा भक्ति अर्पण गर्दै र आफ्ना पत्नी पति साथमा बसेर अब व्रत उद्यापन गर्नको लागि पहिलो ब्राह्मणलाई निमन्त्रणा गर्नु। ब्राह्मणलाई निमन्त्रणा गरिसकेपछि अब हामी दीपको पूजा गर्छौँ, कलशको पूजा गर्ने, गणेशजीको पूजा छँदैछ र सबै देवी देवतालाई स्थापना गर्ने र त्यहाँपछि गइकन अब ब्राह्मण भनेको सके त अब 30 जना बोलाउनु भनेको छ असम्भव छ त्यो। जति सम्भव हुन्छ त्यति ब्राह्मण बोलाउने अथवा पुरोहित बोलाउने र त्यहाँपछि चार दिशामा चार कलशहरू स्थापना गर्ने, जल राख्ने, पञ्चपल्लव राख्ने, वस्त्रहरूले वेष्टित गर्ने, वासुदेव प्रद्युम्न अनिरुद्ध आदिको स्थापना गर्ने र त्यहाँपछि गएर जो कुम्भ कलशमा थालीमा तिल राखेर राधा सहित पुरुषोत्तम भगवानको स्थापना गर्ने। गरेपछि भक्तवृन्द पहिलो गइकन हामी के गर्छौँ, त्यो राधा सहित जबकि भगवान पुरुषोत्तमको चाहिँ बीचमा हामी पूजा गर्छौँ, सेन्टरमा हो। त्यस कारणले गरिकन अब पहिलो त ब्राह्मण पनि वेद पढेको योग्य ब्राह्मणलाई निमन्त्रणा गर्ने। भक्त सज्जन के भनेको छ भन्दा वेद नपढेको ब्राह्मणलाई दान गर्नु भनेको नबलेको आगोमा हवन गर्नु समान हो। यदि आगै बलेको छैन भने त्यस्तो खरानीमा लगाएर हवन गर्यो भने राजन त्यो चरु पाइस केही पनि डढ्दैन। त्यसै कारण ब्राह्मण पनि दान लिनको निमित्त भक्तवृन्द योग्य हुनुपर्छ, सुपात्रमा दान गर्नुपर्छ, कुपात्रमा गरेको दानले अर्थ रहँदैन हो। त्यस कारणले गरिकन अब वेद पढेका ब्राह्मणलाई निमन्त्रणा गर्ने। यदि अब त्यहाँ जप गराउनको निमित्त हो भने जप गराउनको लागि अरू ब्राह्मणहरू पनि थप्ने, त्यो प्रकारले अनि ब्राह्मणलाई वरण गर्ने। अब एक अनि त्यहाँपछि हामी पहिलो प्रायश्चित गोदान गर्छौँ, अज्ञात ज्ञात अज्ञात पापहरू नाश होस् भन्नको निमित्त, शरीर शुद्धिको निमित्त गोदान गर्ने। अनि त्यहाँपछि ब्राह्मणहरूलाई भनौँ वरण गरेपछि जप गराउने, कर्महरू जिम्मा लगाउने र त्यहाँपछि त्यो राधासहित भगवान पुरुषोत्तमको चाहिँ षोडशोपचारले पूजा गर्ने। आसनम पाद्यम अर्घम आचमनीयम पञ्चामृतम शुद्धोदकम सर्वाङ्ग स्थानीय जलम चन्दन भयो, तिल भयो, फुल भयो, धूपबत्ती, नैवेद्य, तुलसी दल भगवानमा अर्पण गर्ने र भगवानमा बारम्बार अब के त दण्डवत गर्ने, शिर झुकाउने र त्यस कारणले यो प्रकारले अनि भगवान अर्घ दिने। हाम्रो किन भन्दा व्रतलाई परिपूर्ण होस् भनेर अर्घ दिने र त्यहाँपछि आरती पुष्पाञ्जली आदि गर्ने। र हामीले अब दान भनेको कुरा भक्तवृन्द सकेको दान गर्ने हो। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, आफ्नो शक्ति अनुसार, आफ्नो अवस्था अनुसार, आफ्नो हैसियत अनुसारको दान गर्ने हो। हाम्रो धर्मशास्त्रमा गरिबले दान नगरे पनि हुन्छ भनेर बताएको छ भक्तवृन्द। उनीले दान गर्ने हो। दान भन्नासाथ हामीले के गर्छौँ? हाम्रो आर्जनको दशांश, अहिले 10% भन्छन्, दिनमा 1000 रुपियाँ आर्जन गरेमा 100 रुपियाँ चाहिँ दानमा छुट्याउने। दिन दुखीलाई, खान नपाएकालाई, भनौँ न दृष्टिविहीन अनेक हुन्छ दान भनेको। त्यसकारण दशांश दानमा छुट्याउनुपर्छ। अघि पछि पनि यो बेलामा मात्र होइन हो। त्यसकारण दान भनेको आफूले पत्रम पुष्पम जे सकिन्छ त्यो दान गर्ने। अनि गाई दान गर्ने। अब गाई हामीले एउटा भक्तवृन्द यति हामीले विचार गर्नुपर्छ कि हामीले गाई दान गर्दा यो शास्त्रमा यस्तो बताएको छ, गाई र सैयालाई कहिले पनि छुट्याएर दान गर्न हुँदैन भनेको कारण एउटा गाई दान गरेर हामीले भक्तवृन्द दुईजना तीनजना ब्राह्मणलाई बाँडेर दिन हुँदैन। एउटा गाई दान गरेर एउटै ब्राह्मणलाई दिनुपर्छ। अनि सैया दान गर्दा पनि सैयाको सामग्रीहरू एउटा सामग्री एउटा ब्राह्मणलाई, एउटा अर्को सामग्री अर्को ब्राह्मणलाई दिन हुँदैन। यदि गाईलाई र सैयालाई छुट्याएर बाँडेर दिन्छन् भने दिनेको सात कुल नष्ट हुन्छ भनेको छ। त्यही गाई र सैया कहिले छुट्याउनु हुँदैन भनेको एउटा गाई दान गरेर एउटै ब्राह्मणलाई दिनुपर्छ, एक सेट सैया दान गरेर त्यसको सामग्री धेरैलाई बाँडेर दिनु हुँदैन, एउटै ब्राह्मणलाई दिनुपर्छ भक्तवृन्द। यदि बाँडेर दिएमा सात कुल नष्ट भएर जान्छ हो। त्यसमा गाई भने के के हुन्? आमा हुन्। त्यही नेपाल आमा, जन्मभूमि आमा, गौ माता, गाई आमा हुन् हो। त्यस कारणले गरिकन अब गाईलाई दान गर्ने कस्तो कस्तो कसरी दान गर्ने गाई भन्दाखेरिमा बाछीले सहित भएको दुध दिनेवाला, अनि त्यहाँपछि गइकन अनेक प्रकारको चाहिँ त्यहाँ चाहिँ के के बनाउने गहना गुरियाहरू, र त्यहाँ तामाको पिठ्यो, सुनको सिङ, चाँदीको खोर, यो आदि सबै निर्माण गरेर यिनलाई पूजन गरेर गाई दान गर्नु। अनि घृत पात्र, पात्र भनेको भाँडो, भक्त सज्जन घिउको भाँडो। अनि त्यहाँपछि गएर तिल, किन भन्दा तिल भनेको यति पवित्र हो, भगवान विष्णुको पसिनाबाट तिल उत्पत्ति भएको हुनाले भगवानलाई तिल प्रिय रहेको छ। त्यही तिलको दान गर्ने, तुलसी अर्पण गर्ने हो। त्यो प्रकारले गरिकन अनि त्यहाँपछि गएर यो प्रकारले अब लक्ष्मीनारायणको पूजा गर्ने भयो, राधा सहित भगवान गइकन पुरुषोत्तमको पूजा गर्ने। अब दान भनेको यो धेरै दानका कुरा गरेर अर्थ पनि छैन। पहिलो त हाम्रो मन पवित्र हुनुपर्छ, श्रद्धाले थोरै गरे हुन्छ। हुन त के भनेको छ यहाँ भन्दा अन्तिममा हामीले साङ्गता गर्दा ब्राह्मण दम्पतिलाई नै के भनेको छ भने दान गर्नेमा के के दान गर्ने भन्दा आसनी, आसन भनेको बस्ने चगटे आदि भयो, धोती भनेका वस्त्र उपर्ना भयो, पञ्चपात्र भयो, कमण्डल भयो, औँठी भयो, छाता भयो, लौरो भयो, यो आदि दान गर्ने भनेको छ हो। त्यस यो दान भनेको दिनाले दुर्लभ हामीले भोलि फल प्राप्त गर्छौँ हो। त्यस कारणले वेद पढेको ब्राह्मणलाई यो दान गर्ने, भागवतको दान गर्ने। यसरी चाहिँ अब हामीले अन्तिममा गरिकन के गरिन्छ भन्दा व्रत उद्यापन गर्न दान भनेका हवन आदि कर्मका विधिहरू छन्, तिलद्वारा हवन गर्ने र त्यहाँपछि आभूषणहरू आदि सबै दान आदि कर्म गर्ने र यो प्रकारले अनि मालपुवा दान गरिन्छ, जसमा काँसको थालमा प्रत्येक मन्त्रले एउटा मन्त्र भगवानको मन्त्र पढेर एउटा थालमा त्यो गइकन हामीले मालपुवा राख्ने र नाम मन्त्रले राखेर त्यहाँ पहिलो वस्त्रले वेष्टित गरेर त्यहाँमाथि तिल राखेर तुलसी राखेर घृतपात्र घिउको भाँडो राखेर दियो राखेर अनि त्यहाँपछि नाम मन्त्रले पूजन गरेर पुरुष सूक्तले पूजन गरेर धूपबत्ती आरती गरेर अनि गइकन ती दान अपूप आदि दान गर्ने। त्यस कारणले यति मालपुवा दान गर्ने, यति गरिसकेपछि हाम्रो सम्पूर्ण कर्महरू भक्तवृन्द पूर्ण भएर जान्छन्। अनि त्यहाँ ब्राह्मण भोजन गराउने, कन्याहरूलाई भोजन गराउने, र भगवानकै चिन्तन गर्ने। यसरी चाहिँ हामीले जब अब गइकन के गर्छौँ भन्दा व्रतलाई उद्यापन गर्छौँ। यो व्रत उद्यापन गरिसकेपछि हाम्रो चाहिँ के हुन्छ त भन्दा सम्पूर्ण कर्महरू परिपूर्ण भएर जान्छन्। अनि भगवान पनि के भन्नुहुन्छ भने धन्य रहेछ आज भक्त वृन्द सज्जन भक्तहरूले आज दयापूर्वक अथवा भावनापूर्वक यो दान गर्नुभयो, यो दानको प्रभावले वैकुण्ठवास हुन्छ। हो त्यस कारणले गरिकन अब भगवानलाई प्रिय यो दान आदि कर्म तिल तुलसीको जो विधि विधान रहेको छ, गणेशजीलाई प्रिय दुबो रहेको छ, शिवजीलाई प्रिय बेलपत्र जल रहेको छ, देवीलाई प्रिय गरिकन अब के छ भन्दाखेरिमा रक्त पुष्प रातो फुल रहेको छ। यसरी व्रतलाई उद्यापन गर्ने र आदि दान आदि कर्म गरेपछि अनि देवी देवताहरूलाई हामी के गर्छौँ, विसर्जन गर्छौँ। किन पहिला हामी पूजा गर्दा या गच्छ या तिष्ठ यावत पूजाम करोमि तावतम सुस्थिरो भव, हे देवी देवताहरू यहाँ आउनुहोस्, म पूजा गर्छु, मेरो पूजालाई स्वीकार गर्नुहोस् भन्छौँ। अनि अन्तिममा हामी के गर्छौँ, यस्य स्मृत्या नामुक्त्या तपो यज्ञ क्रिया दिक्षु न्यूनम सम्पूर्णताम याति सद्यो वन्देतम ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः भनेर सबै देवी देवताहरूलाई हामी विसर्जन गर्छौँ। तर भक्तवृन्द एउटा कुरो हामीले पूर्व अध्यायहरूमा पनि श्रवण गरेका छौँ। यो कथा जबकि भगवान नारायणले नारदलाई बताउनु भयो अनि दृढ धण्डोलाई वाल्मीकिले बताउनु भएको छ। र हामीले अन्तिममा बिदा गइकन अब भगवानलाई गइकन देवताहरूलाई विसर्जन गर्दा मैले पहिला पनि बताएको छु, कहिले पनि विसर्जनमा गणेशजीलाई विसर्जन गर्नु हुँदैन। गणेशजीलाई विसर्जन गरेमा विघ्न आउन सक्छ र लक्ष्मीलाई त भगवान कहिले पनि विसर्जन गर्नु हुँदैन। लक्ष्मीलाई सधैँ हामीले आउनुहोस् लक्ष्मी मेरै घरमा बास बस्नुहोस् भनेर लक्ष्मीलाई त सधैँ भित्राउनुपर्छ, लक्ष्मीलाई सधैँ आफ्नो साथमा राख्नुपर्छ। अरू देवताहरूलाई अहिले मैले बोलाएको थिएँ, पूजा गरी तपाईँहरू जानुहोस्, फेरि बोलाएको बेलामा आउनुहोस् भनेर आह्वान गर्ने अनि विसर्जन गर्ने। भक्तवृन्द गणेश र लक्ष्मीलाई कहिले विसर्जन गर्नु हुँदैन। जो मानिस यस्ता प्रकारले अब पुरुषोत्तम महिनाको व्रत बसेर उद्यापन गर्दछ भने उसका सम्पूर्ण दुःखहरू निवृत्ति हुन्छन्, दरिद्रताहरू सबै निवृत्ति भएर जान्छन्। अनि जो जो मानिसहरू यो अधिक मास अथवा पुरुषोत्तम महिनामा भगवान पुरुषोत्तमको व्रत बस्दछन् भने उनीहरूले यस लोकमा धेरै सुख भोग्छन्, छोरा नाति सन्ततिहरू पनि सुख हुन्छ र परलोकमा पनि उनीहरूको वास कहाँ हुन्छ त भन्दा वैकुण्ठमा वास हुन्छ, गोलोकधाममा वास हुन्छ। अज्ञात पापहरू सबै चाहिँ पापका ती थुप्रोहरू जसरी आगोले गइकन सबै थुप्रोहरूलाई भनौँ न पतिङ्गरहरूलाई डढाएर खरानी बनाउँछ भने यो पुरुषोत्तम भगवानको व्रत विधि पूजन विधिले हाम्रा पाप राशिका थुप्रोहरू पनि सबै के हुन्छन् त भन्दाखेरिमा नष्ट भएर जान्छन् र यस लोकमा सुख सम्पत्ति ऐश्वर्य प्राप्ति गर्दै परलोकमा पनि कहाँ नरकतिर जानै पर्दैन, नरकको त नामै सुन्नु पर्दैन। किनभने भगवान यमराजले भनेका छन्, हे दूत हो, जसले यो मनुष्य शरीर प्राप्त गरेर एक पटक मात्र पनि भगवानको नाम जप्दैन, नारायणको नाम जप्दैन, पुरुषोत्तमको नाम जप्दैन, हरिको नाम जप्दैन भने तिनीहरूलाई नरक ल्याएर यातना दिनु। जसले एक बार मात्र नारायणको नाम जपेको छ, कृष्णको नाम जपेको छ, पशुपतिनाथको नाम जपेको छ, ओम नमः शिवाय भनेको छ, देवीको नाम जपेको छ भने उनीहरूलाई कहिले पनि यो दक्षिणपट्टिको बाटो हिमालयमा नल्याउनु। किन भन्दा मलाई अरू कोहीसँग पनि डर लाग्दैन, मलाई केवल डर कोसँग लाग्छ भने हे भक्तवृन्दहरू, भगवानको भक्तसँग डर लाग्छ भनेर यमराजले आफ्ना दूतहरूलाई आज्ञा दिनुभएको छ। त्यसै कारणले जो पुरुषोत्तम भगवानको व्रत बस्नेवाला र पुरुषोत्तम भगवानलाई यो विधिपूर्वक उद्यापन गर्ने र त्यहाँ भगवानमै सम्पूर्ण कर्म अर्पण गर्नेवाला चाहिँ भोलि गोलोकको वासी हुन्छन्। त्यही भएर हामी कर्म अर्पण गर्दाखेरि के भन्छौँ, कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मनो वा प्राकृतिक स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पयेत। काय भनेको शरीरले, मनले, वचनले, इन्द्रियले गरेका कर्म भगवानमा अर्पण गर्छौँ अनि अन्तिममा ओम कृष्ण अर्पणमस्तु भन्छौँ। भक्तवृन्द, त्यसै प्रकारले यो विधि दानको प्रसङ्ग मैले धेरै बताइरहिनँ। दान भनेको सकेको दान गर्ने हो, यो स्पेसली नगरी हुँदैन भन्ने छैन, श्रद्धा गर्ने हो। यो प्रकारले जो पुरुषोत्तम महिनामा यी व्रत बसेर राधासहित पुरुषोत्तम भगवानको षोडशोपचारले पूजा गरेर आरती पुष्पाञ्जली गाईदान सैयादान आदि अन्नदान वस्त्रदान गरेर अर्घदान गरेर जसले यो पुरुषोत्तम भगवानको व्रतलाई उद्यापन गर्छ सकिन्छ। कृष्ण पक्षको चतुर्दशी, नवमी र अष्टमी तिथिलाई उत्तम मानेको छ। यी तिथिमा गर्छ भने उसको सरासर चाहिँ वैकुण्ठको वास हुन्छ, कुनै कष्टहरू हुँदैन भनेर अब भगवान नारायणले नारदजीलाई बताउनु भयो। वाल्मीकि नाम गरेका मुनिले दृढ धन्वालाई जो बताउनु भएको यो बृहन नारदीय पुराणको पुरुषोत्तम महात्म्यको 25औं अध्याय कथा यहाँ पनि सम्पूर्ण श्रद्धालु भक्त सज्जनहरूले जहाँ जहाँ हाम्रो सञ्चार माध्यमबाट हेरेर बस्नुभएको छ, प्रत्यक्ष हामीलाई निहालिरहनु भएको छ, यहाँहरूको पनि पाप ताप अज्ञानको नाश, धर्म अर्थ काम मोक्ष चार कुराको सिद्धि, यस लोकमा भुक्ति परलोकमा मुक्ति होस् भन्दै र सदा सर्वदा हाम्रो अन्तर्हृदय पुरुषोत्तम भगवानमा लागिरहोस् भन्ने कामना गर्दै पुनः भनेको फेरि भोलि यसै समयमा 26औं अध्याय कथालाई लिएर यहाँहरूको साथमा उपस्थित हुने जानकारी गराउँदै आज 25औं अध्याय कथालाई यथामति विश्राम गर्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। हरे नमः। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। ओम नारायणाय नमः।